धेरै कुराहरू हामी अहिले सङ्क्रमण कालमा छौँ भन्ने लाग्छ मलाई यो कानुनी हिसाबले, संवैधानिक हिसाबले। पहिलो कुरा चाहिँ प्रेस काउन्सिलको चाहिँ खालको चाहिँ आजको कानुनी प्रबन्ध छ, त्यसले अहिलेको चाहिँ सबै समस्याहरूको सम्बोधन हुन सकेन भनेर हामीले मिडिया काउन्सिल विधेयक चाहिँ संसदमा पेश गरेर छलफलको क्रममा छ। सम्भवतः त्यो समितिमा छ, अब चाहिँ चाँडै चाहिँ पारित हुन्छ, राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा आइसकेको हो। र त्यस्तै यो अहिले प्रिन्ट मिडियाको या चाहिँ ब्रोडकास्टिङ मिडियाको भन्दा पनि धेरै समस्या अनलाइन मिडियाको भएको हुनाले यसको सोसल नेटवर्क प्लेटफर्म चाहिँ सञ्चालक र प्रयोगकर्ताहरूको त्यसको व्यवस्थापन नियमन गर्नको लागि सोसल मिडिया प्लेटफर्म प्रयोग सञ्चालन र त्यसको नियमनको लागि चाहिँ ऐन पनि विधेयक पनि हामीले पेस गरिसकेका छौँ। त्यो पनि राष्ट्रिय सभामा चाहिँ छलफल चलिरहेको छ। त्यस्तै प्रकारले यो आमसञ्चार विधेयक अहिले पनि हामी छलफलको क्रममा छौँ, ड्राफ्टिङ हुँदैछ। त्यसमा हामी चाहिँ अहिले धेरै अहिलेको समस्याहरू सबै कुराहरू सम्बोधन गर्ने ढङ्गले कसरी त्यसलाई व्यवस्थित बनाउन सकिन्छ, प्रभावकारी बनाउन सकिन्छ भन्ने कुरामा म सबै पत्रकार साथीहरू त्यो जोडिएका सबै संस्थाहरूसँग आह्वान गर्न चाहन्छु, यसलाई अझ प्रभावकारी व्यवस्थित बनाऊ, किनभने हामी ऐन भन्ने कुरो बारम्बार घरिघरि सधैँ सधैँ बनाइराख्ने कुरा होइन।